नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष 2082 सालमा खाध्य व्यवस्था तथा ब्यापार कम्पनी लिमिटेडले ठुलो सङ्ख्यामा विभिन्न पदहरूमा चौथो तह, पाँचौँ तह, छैटौँ, सातौँ तहमा खरिदार, सुब्बा, अधिकृतमा चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ। तपाईहरुले चाहिँ को कोले एप्लिकेसन दिनु मिल्छ, कसरी एप्लिकेसन दिने, त्यसै गरी चाहिँ सिलेबस के रहेको छ, कहिले हुन्छ इक्जाम, कसरी अनलाइन फर्म भर्ने, कहिलेसम्म भर्ने भनेर यो भिडियोमा हामी चर्चा गर्नेवाला छु। आज चाहिँ यो भ्याकेन्सी खुलेको छ 2082 साल, आज कति गते भन्दाखेरि 27 गते है। र अब तपाईँले यो 27 गतेदेखि 21 दिनभित्र तपाईँले फर्म भर्नुपर्ने हुन्छ। भनेको चाहिँ साउनको 15 गतेसम्म सिङ्गल दस्तुरतिर र त्योभन्दा एक हप्ता पछिसम्म चाहिँ दोब्बर दस्तुरतिर तपाईँले फर्म भर्न पाउनुहुन्छ है। अब यहाँ हामी हेर्छौँ कुन कुन पदमा कति कति सङ्ख्यामा खोजेको छ भनेर। अब यो खुल्लातर्फको छ, 9 तहमा चाहिँ तपाईँको एकजना खोजेको छ, 8 तहमा एकजना, र अब 7 तहबाट चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। 7 तहमा चाहिँ तपाईँको टोटल चाहिँ 9 जना खोजेको छ, जसमा खुल्लामा 5 जना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना। यसमा चाहिँ तपाईँले मास्टर गर्नुभएको छ, जुनसुकै विषय लिएर पनि भने चाहिँ मास्टर पास हुनुहुन्छ भने चाहिँ तपाईँलाई कुनै पनि एक्सपिरियन्स चाहिँदैन। यो सातौँ तहमा एडमिसन अथवा चाहिँ फर्म भर्नु मिल्छ र इक्जाम दिएर नाम निकाल्न तपाईँले सक्नुहुन्छ। त्यसै गरी वरिष्ठ अधिकृत लेखातर्फ चाहिँ तपाईँले मास्टर गर्नु पर्यो, तर चाहिँ कुन विषयमा त भन्दाखेरि चाहिँ लेखा एकाउन्टमा है, एकाउन्ट लिएर अथवा चाहिँ एमबिएस एमबिए गर्नुभएको छ भने तपाईँले पाउनुभयो। त्यसै गरी सिभिल इन्जिनियर सातौँ तह भनेको छ, यो चाहिँ तपाईँले इन्जिनियरिङ पास गर्नु पर्यो महिला भनेको छ, र स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको अनुभव भएकोलाई चाहिँ वरिष्ठ अधिकृत सिभिल इन्जिनियर भनेर खोजेको छ। वरिष्ठ इन्जिनियर अधिकृत कम्प्युटर इन्जिनियर पनि त्यही छ, कम्प्युटर इन्जिनियरिङ गरेको हुनु पर्यो। र अर्को धेरै खुलेको भनेको चाहिँ छैटौँ तह, पाँचौँ तह र चौथो तहमा हो है। छैटौँ तहमा तपाईँले चाहिँ फर्म भर्नको लागि कुनै पनि विषय लिएर प्रशासनतर्फ चाहिँ ब्याचलर गर्नुभएको छ, स्नातक गर्नुभएको छ भने पाउनुहुन्छ। खुल्लामा मात्र 8 जना, महिलामा एकजना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र दलितमा एकजना गरेर खोजेको छ। त्यसै गरी चाहिँ अब लेखातर्फ 3 जना खोजेको छ, जसमा खुल्लामा मात्र 2 जना। यो चाहिँ तपाईँले फेरि जुनसुकै विषय लिएर ब्याचलर पासले पाउँदैन, म्यानेजमेन्ट लिएको हुनुपर्छ लेखामा है भिड्नको लागि। त्यसै गरी अब अर्को भनेको धेरै भनेको चाहिँ तपाईँको पाँचौँ तह र चौथो तहमा छ। पाँचौँ तहमा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने खुल्लामा चाहिँ तपाईँको 3 जना छ, आदिवासी जनजातिमा एकजना, दलितमा एकजना। यो चाहिँ तपाईँले प्लस 2 पास गर्नुभएको छ भने पाउनुहुन्छ है। जुनसुकै विषय लिएर पनि प्लस 2 पासले गर्नुभएको छ भने प्रशासनमा भर्न पाउनुहुन्छ। लेखामा चाहिँ तपाईँले कमर्स गरेको हुनु पर्यो, प्लस 2मा म्यानेजमेन्ट गर्नुभएको छ भने पाउनुहुन्छ। र यहाँ हेर्नुहोस् त, सहायक चौथोमा तपाईँको चाहिँ मात्र एसई पास गरेको हुनुपर्छ र कम्तीमा पनि 2 जिपिए लिएर आएको हुनुपर्छ एसईमा भने चाहिँ तपाईँले भर्न पाउनुभयो। तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ र 25 जना खोजेको छ। हेर्नुहोस् त, यत्रो धेरै खोजेको छ है, जहाँ खुल्लामा मात्रै 14 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना र दलितमा 2 जना गरेर टोटल 25 जना खोजेको छ। सो अब यसको सिलेबस पनि हामी अर्को भिडियोमा चर्चा गर्छौँ। अब तपाईँहरूले अनलाइन फर्म भर्न अब आजैदेखि सुरु गर्न सक्नुहुन्छ है। अब अनलाइन फर्म भर्ने प्रोसेस, यहाँ कति पैसा लाग्छ भन्ने पनि म भनिदिन्छु है तपाईँहरूलाई है। यहाँ चाहिँ अब यो खुल्लाको भयो, त्यसपछि अब यहाँ चाहिँ तपाईँको चौथो तहमा सबभन्दा धेरै भयो। र यहाँ हेर्नुहोस् त, अब दरखास्त दस्तुर अनलाइनबाट भर्ने हामी अर्को भिडियोमा सिक्छौँ। त्योभन्दा पहिला चाहिँ कति लाग्दो रहेछ त है त पैसा। सातौँ तहको लागि 1200, छैटौँ तहको लागि 1000 रुपियाँ, वरिष्ठ सहायक पाँचौँ तहको लागि 800 र सहायक चौथोको लागि 600 रुपियाँ परीक्षा दस्तुर लाग्ने रहेछ। र समावेशीतर्फ चाहिँ एक्स्ट्रा तपाईँलाई 200 रुपियाँ लाग्छ र छैटौँ र सातौँको लागि चाहिँ एक्स्ट्रा 400 रुपियाँ लाग्छ तपाईँले समावेशीको लागि। त्यसै गरी साउनको 15 गतेसम्म तपाईँले फर्म भर्न मिल्छ, अनलाइनबाट भर्ने हो। र दोब्बर दस्तुरतिर साउनको 22 गतेसम्म मिल्छ भनेर पनि भनेको छ। उमेरको हद भनेको तपाईँ चाहिँ अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको र सहायक स्तर चौथो तह र पाँचौँ तह खरिदार र सुब्बाको लागि चाहिँ तपाईँले 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ। र यो चाहिँ अब राम्रो हुन्छ, संस्थानहरूमा सेवा सुविधा राम्रो हुन्छ, ओटीको सुविधा हुन्छ, अन्य सुविधाहरू पनि हुन्छ। सो तपाईँले फर्म भर्न सक्नुहुन्छ। र अनलाइन क्लासहरू पढ्नु मन छ, पिडिएफ नोटहरू चाहिन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामीले उपलब्ध गराउँछौँ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अरू केही डाउटहरू छ भने भन्न सक्नुहुन्छ तपाईँले है। र यसरी चाहिँ तपाईँको यो वर्ष खाद्य संस्थानले चाहिँ राम्रो सरप्राइज दिएको छ। अब यो साउन भन्दा अगाडि नै भएको भएर यसको चाहिँ प्री टेस्ट इक्जाम चाहिँ हुँदैन है। प्री टेस्ट इक्जाम हुँदैन, सिलेबस अनुसार चाहिँ डाइरेक्ट अघिल्लो अघिल्लो वर्ष जसरी हुन्थ्यो त्यो हुन्छ। साउन पछि खुल्ने संस्थानहरूको भ्याकेन्सीको लागि चाहिँ फर्स्टमा प्री टेस्ट इक्जाम भएर एक वर्षको लाइसेन्स दिन्छ है। त्यो अनुसार तपाईँले चाहिँ अरू अरू संस्थानको पनि इक्जाम दिनु मिल्छ। यस्तो छ प्रोसेस चाहिँ। र योसँग मैले भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। केही डाउटहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.